सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ सुँगुरको यो आन्द्रा या जाते भनौँ, यो सुँगुरको जाते र सुँगुरको मासु सबै मिसाएर आज तरकारी पकाउने तरिका हजुरहरूलाई देखाउन लागिरहेको छु। र यो चाहिँ सफा गरिसकेको हो, अब काटेर पकाउने हो। ल अहिले चाहिँ काटेर पनि पकाएर आधा काल्चो भएको छ, पाक्दैछ। यहाँ चाहिँ सुँगुरको आन्द्रा या जाते र मुटु कलेजो, रक्ती, याङबेन या झ्याउ र सुँगुरको फल मासु सबै मिसाएर पकाएको हो। अहिले आधा काल्चे भएको छ, अझै मार मसला लाउनु बाँकी छ, अझै यसरी पकाउनु पर्छ। ल हजुरहरूलाई पनि यसरी पकाएर खानुभयो भने भातसँग या बियर, तोङबा, जाँडरक्सीसँग खानुभयो भने एकदम मिठो हुनेछ। र यो सुँगुरको मासुलाई चाहिँ फाक्सा भन्छ र झ्याउलाई चाहिँ याङबेन भन्छ लिम्बू भाषाबाट। र भित्र अंश सबै यसरी मिसाएर पकाएर खायो भने चाहिँ एकदम मिठो हुन्छ। त्यही भएर पहिला हाम्रो पुर्खाहरूले सिकाउनु भयो र खाँदै आएर खाने बानी भएर कहिले कहिले चाहिँ यसरी दोकानतिर भेट्यो भने ल्याएर किनेर ल्याएर पकाएर खायो भने एकदम मिठो हुन्छ। ल हजुरहरूले पनि यसरी पकाएर खानुभयो भने पक्कै पनि यो सुँगुरको भित्र अंश र झ्याउ मिसाएर पकाएको तरकारीको स्वाद पाउनुहुनेछ। ल यो चाहिँ मेरो श्रीमान र मेरो नन्दे भाइ र मेरो नन्दाको लागि पकाएको हो। म चाहिँ सुँगुरको मासु खानु छोडेको 10-15 वर्ष भयो, पहिला खाएकै हो गाउँघरमा। मेरो आमाले यस्तो मिठो सुँगुर काट्दा चाहिँ यसरी पकाएर खुवाउनु भएको थियो र आमाले पकाएर खुवाउनु भएको स्वादहरू अहिलेसम्म जिब्रोमै छ। मैले चाहिँ खानु छोडे पनि जिब्रोमै छ र पहिला मिठो गरी खाएको स्वादहरू सम्झना आउँछ र त्यसरी नै खाओस् भनेर खानेलाई चाहिँ म यसरी पकाइदिएको हो। ल यो चाहिँ सुँगुरको रक्ती र याङबेन या झ्याउ मिसाएर यहाँ पकाइराखेको, कलेजो पनि काटेर पकाएको हो। यो चाहिँ सेलेपछि यहाँ चाहिँ नुन र यो बेसार मात्रै हालेको हो र नुन बेसार हालेपछि एकदम राम्रो हुन्छ। र यो सेलेपछि पका पका बनाएर पछिसम्म खानुको लागि पका पका बनाएर आइसमा राख्ने हो मुनि चिसोमा, र पका पका निकालेर कहिलेकाहीँ यसरी मिसाएर खाँदा पनि हुन्छ। तर चिसो चाहिँ लाउने होइन, अलिक सेलेपछि पका पका बनाएर आइसमा राखेर खाने हो पछिसम्म। ल हेर्नुहोस् हजुर हो, अब खानेलाई त कति खुवाउँ खुवाउँ लाग्छ होला। अब कोरोनाले गर्दा भेटघाट गर्नु पनि नहुने। ल मिल्छु आँखाले खुवाउँ है हजुर हो, के गर्नु। ल यहाँ चाहिँ मैले नुन र बेसार मात्रै लगाएको हो, तेलमा पकाएको। र यसरी पकाइराखेर सेलेपछि आइसमा, नर्मल आइसमा राखेर 2 दिन 3 दिनसम्म राखेर तताएर खान सकिन्छ। ल यसरी पकाएपछि जाँड, रक्सी, बियर, तोङबा जेसँग खाए पनि एकदम मिठो हुन्छ। ल अब चाहिँ यहाँ चाहिँ अमिलो र प्याजहरू धनियाँहरू हालेर खायो भने चाहिँ एकदम मिठो हुन्छ। कसैले चाहिँ सादा मनपर्छ र कसैले चाहिँ मार मसला धेरै हालेको मनपर्छ। यहाँ चाहिँ मैले मार मसला चाहिँ हालिसकेको छु, सिन्कौलीको बोटो, धुलो र बाह्र मसला सबै हालेको छु। अब यहाँ चाहिँ अमिलो पिरो हाल्नु बाँकी छ। ल अब चाहिँ अमिलो पिरो धनियाँ प्याज लाउने बेला भयो, पाकिसकेको हो। ल मेरो नानीहरूले चाहिँ खाँदैन, र मात्र मेरो श्रीमान, मेरो नन्दे भाइ र एकजना बहिनीलाई दिनु भनेको। ल है, हजुरहरूलाई पनि मन परेमा यसरी पकाएर खानुहोला। अब चाहिँ यहाँ मार मसला हाल्नु पऱ्यो, अरू थोक सबै हालिसकेको। यहाँ चाहिँ प्याज काटेको, अमिलो बोक्रैसित राम्रो सेन्ट आउँछ र धनियाँ। ल, फाक्साको मिठो तरकारी, यो चाहिँ लिम्बूहरूको एकदमै फेभरेट तरकारी हो। लिम्बूहरूको चाहिँ पहिलादेखि यसरी मिठो मिठो पकाएर पाहुना आउँदा खुवाउने चलन भइआएको छ। ल, अब चाहिँ यो लाउने हो सबै थोक। ल हो, अमिलो पनि अलिअलि निचोरेर लाउने हो, बोक्रैसित पनि सेन्टको लागि लाउने। ल है, हजुरहरूले पनि मन परेमा यसरी पकाएर खानु होला। सुँगुरको मासु खानेले नखानेको लागि त भएन। ल, यो चाहिँ रक्ती हो, सेलेपछि पोका बनाएर आइसमा राख्ने हो चिसोमा, र अलिअलि मिसाएर खाने हो यसरी। ल, अहिलेसम्म हजुरहरूले मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ल, मेरो युट्युब च्यानल टेम्ले मैली तुम्बाङथुरी च्यानललाई लाइक गरिदिनु होला मन परेमा, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद निगाल्लो अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हवस् त, धन्यवाद। Thank you for watching.